आज यहाँहरूको बीचमा केही परमेश्वरको वचन राख्न चाहन्छु। तपाईहरु फ्री हुनुहुन्छ, फुर्सदमा हुनुहुन्छ भने भिडियोमा बस्न सक्नुहुनेछ। मिल्नेहरूको, यदि मिल्दैन भने ठिकै छ। आज हामी यहाँहरूलाई थाहा छ गएको समयमा हामीले के वचन हेरेका थियौँ? कतिजनालाई याद छ? हाम्रो राजेन्द्र भाइ बाहेक अरू कतिलाई थाहा छ? यहाँहरू हुनुहुन्छ?
हुनुहुन्छ तर नबोलेको होला कि।
हुन्छ, ल यहाँहरूको बीचमा आजको वचन म राख्न चाहे। आशा छ यहाँहरूले सुन्नुभएको छ भनेर। आजको वचन हामी गएको समयमा यरूशलेमको बारेमा हेर्दै थियौँ। जकरिया 2 अध्यायको 1 पदबाट हामीले हेऱ्यौँ कसरी यरूशलेम सुरुवात भयो अनि यरूशलेमको स्थापना, त्यसपछि कसरी यरूशलेम राजधानी भयो इजरायलको, अनि यरूशलेमलाई परमेश्वरले किन बचाइराख्नु भएको छ, यरूशलेमलाई नाश गर्ने शत्रुहरू कसरी हार खाए भन्ने विषयमा हामीले हेऱ्यौँ, अथवा हामीले भौतिक यरूशलेम हेऱ्यौँ गएको समयमा। आज म यहाँहरूको बीचमा यही यरूशलेमको बारेमा अब यो आत्मिक यरूशलेमलाई जोड्न चाहन्छु। प्रकाशको पुस्तक 21 अध्यायको 15 देखि 22 पदसम्म कसैले पढ्नुहोस् न। प्रकाशको पुस्तक 21 अध्याय 15 देखि 22 पदसम्म।
म पढिदिएँ त। प्रकाशको पुस्तक हामी सबैजनाले निकाल्नेछौँ। तपाईँहरू पनि आफ्नो आफ्नो बाइबललाई हेर्न सक्नुहुन्छ। यदि छैन भने म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। हुन्छ, यहाँनिर प्रकाशको पुस्तक 21 को है दादा, 21 को 15 देखि हामी 22 पदसम्म हेर्नेछौँ र यहाँनिर यसरी लेखेको छ, सहर र त्यसका ढोकाहरू र पर्खाल नाप्नलाई मसँग बोल्नेसँग एउटा सुनको नाप्ने टाँगो थियो। त्यो सहर वर्गाकार थियो, त्यसको चौडाइ र लम्बाइ समान थियो। तिनले त्यस टाँगोले नाप्दा त्यो सहर 2400 किलोमिटर थियो। त्यसको लम्बाइ, चौडाइ र उचाइ बराबर थियो। स्वर्गदूतले त्यसको पर्खाल पनि नापे र मानिसले चलाएको नाप अनुसार त्यो 65 मिटर थियो। त्यो पर्खाल बिल्लौरले बनेको थियो र सहर चाहिँ निखुर सुनले बनेको थियो र बिल्लौरको।
हजुर, सक्नुभयो?
लालमणि, हजुर, लालमणि र 20 मा पुर्यायो दादा। पाँचौँ अनिक्स, छैटौँ लालमणि, सातौँ पितमणि, आठौँ बेरुज, नवौँ पुष्पराज, दसौँ लसुने, 11औँ नीलमणि र 12औँ कटेलाको थियो। ती 12 ढोकाहरू चाहिँ 12 मोतीका थिए। प्रत्येक ढोका मोतीको थियो। त्यस सहरको सडक चहकिलो सिसा जस्तै निखुर सुनको थियो। मैले त्यस सहरमा
हजुर, हुन्छ। हुन्छ, अलिकति निर्दिष्ट भयो कि मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। आमेन, हालेलुया। अब यो वचन बुझ्नको लागि हामीलाई कतिचोटि गाह्रो, यहाँहरूलाई पनि अलिकति गाह्रो होला, तर सरल तरिकाले यहाँहरूको बिचमा यो वचनलाई राख्न चाहन्छु। हामीले गएको समयमा भौतिक यरूशलेमको बारेमा हेऱ्यौँ कि भौतिक यरूशलेम कसरी स्थापना भयो, किन स्थापना भयो, 1948मा कसरी इसरायलको सुरुवात भयो भन्ने बारेमा हामीले हेऱ्यौँ। अब हामीले अहिले भर्खरै भाइले पढ्नुभयो कि प्रकाश 21 अध्यायको 15 देखि 22 पदसम्म सहर र त्यसका ढोका र पर्खाल नाप्नलाई मसँग बोल्नेसँग एउटा सुनको नाप्ने टाङ्गो थियो। सुनको नाप्ने टाङ्गो कोसँग बोल्ने? यूहन्नासँग बोल्ने। को हुनुहुन्थ्यो? स्वर्गदूत। स्वर्गदूतको हातमा के थियो? सुनको टाङ्गो थियो, जसले सहरलाई नाप्नुहुन्थ्यो। नाप्दाखेरि यहाँ कति भेटियो, के भेटियो भने 2400 किलोमिटर। अब चारैतिर बराबर छ, जसलाई हामी कहीँ जग्गा लियौँ, घडेरी लियौँ, घडेरी हेर्न गयौँ भने ओहो कस्तो चारपाटे परेको रहेछ, राम्रो रहेछ भन्ने हुन्छ होइन। चुचो नपरेको, तिन चुचे नभएको, चारपाटे भएको, राम्रो मिलेको, छ्याक्क परेको रहेछ भन्छौँ। त्यसरी नै यहाँ पनि चारै भाग, चार भाग छ, पूर्व पश्चिम उत्तर दक्षिण चार भाग छ र यो चार भाग नाप्दाखेरि बराबर छ। तल र माथि पनि 2400 किलोमिटर छ, लम्बाइ पनि 2400 किलोमिटर छ, चौडाइ पनि 2400 किलोमिटर छ। अब यो 2400 किलोमिटर नै किन? एउटा प्रश्न यो उठ्छ। र अर्को कुरा, 2400 किलोमिटर लम्बाइ र चौडाइ त ठिकै छ, अब उचाइ, संसारको सबैभन्दा ठुलो टावर जो बुर्ज खलिफा छ, अब संसारको सबैभन्दा ठुलो टावर त त्यत्रो छ भने अब 2400 किलोमिटर, 2400 किलोमिटर कत्रो होला मास्तिर हेर्दाखेरि अग्लोमा? अब काठमाडौँबाट दिल्ली कति किलोमिटर छ तपाईँ हेर्नुहोस् आफै। त्यसरी नै अग्लोमा पनि 2400 किलोमिटर। अब यसमा अनुमान गर्नुहोस् त, अग्लो 2400 किलोमिटर भनेपछि कति अग्लो होला, कहाँसम्म पुग्ला? यो हो नयाँ यरूशलेम, यो हो हाम्रो घर। सुन्नुभयो? वचन ध्यानसँग सुन्नुहोला। यो हो हाम्रो घर। नयाँ यरूशलेम नै हाम्रो आत्मिकी घर हो, नयाँ यरूशलेम। अब यहाँ बाइबल हामी हेर्नुहोस् है, नयाँ यरूशलेम त हाम्रो घर भयो।
अब हाम्रो घर कहाँ छ? नयाँ यरूशलेममा। कुन नयाँ यरूशलेम? भौतिक होइन, आत्मिकी यरूशलेम, न्यू यरूशलेम, आत्मिकी यरूशलेम नै हाम्रो घर हो। हाम्रो टार्गेट हामी यरूशलेम घरमा प्रवेश गर्नु हो। हाम्रो टार्गेट चाहिँ हामीले येशूलाई ग्रहण गर्यौँ, उहाँले हाम्रा पाप क्षमा गर्नुभयो र परमेश्वरको उद्देश्य भनेको हामीलाई नयाँ यरूशलेम अथवा आत्मिकी यरूशलेम सहरभित्र प्रवेश गराउनु हो। यो परमेश्वरको टार्गेट हो, यो परमेश्वरको योजना हो। प्रभु येशू ख्रीष्ट खास क्रुसमा मर्नुको उद्देश्य, तेस्रो दिनमा जीवित हुनुको उद्देश्य, स्वर्ग जानुको उद्देश्य, स्वर्ग गएर पवित्र आत्मा पठाउनुको उद्देश्य, उहाँ फेरि दोस्रो आगमनमा आउनुको उद्देश्य, फेरि तेस्रो आगमनमा आउनुको उद्देश्य, 1000 वर्षको शासन गर्नुको उद्देश्य, महासङ्कट कालको उद्देश्य, यो सबै उद्देश्य एउटै हो कि मानवलाई उद्धार पाएर, मुक्ति पाएर, मानिसले आफ्नो चालचलन सुधार गरेर यो नयाँ यरूशलेम सहरभित्र प्रवेश गरून्। यही हो परमेश्वरको उद्देश्य। परमेश्वरको चाहना मानिसप्रति यही हो, अरू केही होइन। र यो उद्धार नपाइकन, मुक्ति नपाइकन, येशूलाई विश्वास गरे बिना कुनै पनि मानिस यरूशलेम सहरभित्र प्रवेश गर्न सक्दैन। जसरी भौतिकवादमा एउटा देशदेखि अर्को देशमा जानको लागि पासपोर्ट चाहिन्छ, भिसा चाहिन्छ, त्यसरी नै न्यू जेरुसलेमको सहरभित्र प्रवेश गर्न प्रभु येशू ख्रीष्टले बनाउनु भएको सहर हो, यो घर हो। कसका निम्ति? हाम्रा निम्ति। हाम्रो घर कहाँ छ? यही हो नयाँ यरूशलेम। नयाँ यरूशलेम नै हाम्रो घर हो। कत्रो छ हाम्रो घर? 2400 किलोमिटर लम्बाइ छ, 2400 किलोमिटर चौडाइ छ, अनि 2400 किलोमिटर अग्लो छ। हाम्रो निम्ति तयार गरेको घर त्यत्रो छ। हामी त अब त्यो घरलाई बिर्सेर यहीँ चार हातको घरमा झगडा गरेर बसेका छौँ। तर परमेश्वरले उद्धार पाएकाहरूको निम्ति बनाउनु भएको घर त्यो नयाँ यरूशलेम। अब हामी यहाँ यो जुन संसार छ नि, यो संसारमा हामी परदेशी हौँ। परदेशीको पनि झनै परदेशी भयौँ। कसरी? कसरी भने तपाईँहरू पनि त बाहिर विदेशमा हुनुहुन्छ नि, स्वदेश त घर हो नि तपाईँको जन्मिएको ठाउँ। आफू जन्मिएको घरमा हुनुहुन्न, आफू जन्मिएको ठाउँमा हुनुहुन्न। तपाईँ जन्मिएको ठाउँ यही हो घर, नेपाल। तपाईँ नेपालमा हुनुहुन्न भने परदेशीको पनि परदेशी हुनु भएन, परदेशीको पनि महापरदेशी भइयो। वास्तवमा पृथ्वी नै हाम्रो निम्ति परदेशी हो। हामी सधैँ यहाँ बास गर्ने मानिस होइनौँ। हाम्रो घर, उद्धार पाएका व्यक्तिको निम्ति घर नयाँ यरूशलेम हो, जुन हिरा मोती सुनले सजिएको घर हो। बिल्लौर सिसा जस्तै काँच देख्नुभयो, यस्ताले सजिएको घर छ। र यो घर येशूले बनाउनु भएको। म एउटा पद पढ्न चाहन्छु। हामी परदेशी छौँ भन्ने पद हिब्रूको पुस्तक 11 अध्यायको 13 पद कसैले पढ्नुहोस् त। हिब्रू 11 अध्यायको 13 पद कसैले पढ्नुहोस् त। यहाँहरू हुनुहुन्छ?
जय मसीह।
जय मसीह।
म पढ्नेछु हिब्रू।
ए हस् हस्।
हुन्छ, हिब्रू 11:13मा प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी तिनीहरू सबै विश्वासैमा मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। आमेन।
आमेन। ल हेर्नुहोस्, हेर्नुहोस् त, परदेशी, यो पृथ्वीमा हामी के हौँ? परदेशी हौँ। अब यो पृथ्वीमा परदेशी भयौँ, आफ्नो घर छोडेर अरूको देशमा गएर काम गरेर बस्नु चाहिँ प्रवासी भयौँ, प्रवासी भयौँ। त्यसरी नै यो पृथ्वी हाम्रो लागि के रहेछ त? हामी पृथ्वीमा के रहेछौँ? परदेशी रहेछौँ। यहाँबाट लानु हामीले केही पनि छैन। हामीले यहाँबाट लाने भनेको केही छैन, तर हामीसँग जाने भनेको फेरि असल काम र खराब काम हुन्, यी मात्रै जाने हुन्, अरू केही पनि जान्नन्। हामीले के गर्यौँ के गरेनौँ, हामीले उद्धार पायौँ पाएनौँ, उद्धार पाएर के गर्यौँ, उद्धार नपाएर के गर्यौँ, यो दुई थोक मात्रै जान्छ, अरू सबै हामी छोडेर जाने हो। किन? हामी परदेशी हौँ। र सधैँ बस्ने वासस्थान कहाँ हो मानिसको? मानिसको सधैँ बस्ने वासस्थान दुईटा ठाउँ हो, कि त नर्क हो कि त स्वर्ग हो। यो दुईटा स्थान मात्रै हो। उद्धार पाएकाहरूको निम्ति स्वर्ग हो। स्वर्ग गइसकेपछि फेरि कहिल्यै फर्किएर धरतीमा आउनु पर्दैन, सधैँको निम्ति त्यही हो, सधैँको निम्ति त्यही बास हुन्छ। त्यही भएर हामी यहाँ सधैँको निम्ति नभएकै कारणले हामीलाई परदेशी भनिन्छ। तपाईँ पनि त विदेशमा जानुभएको छ नि त, तपाईँ सधैँ त्यहीँ बस्ने त होइन, तपाईँ एक दिन फर्किएर आउने हो। सेम त्यही मानिलिनु, हाम्रो लागि यो सिङ्गो पृथ्वी हामी परदेशी हौँ। तर हाम्रो घर कहाँ छ भने हाम्रो घर नयाँ यरूशलेम हो, जुन येशूले बनाउनु भयो, जुन परमेश्वरले बनाउनु भयो। अब यो यरूशलेमको बारेमा बाइबलमा थुप्रै नामहरू छन्। अब तपाईँहरूले बाइबल पढ्नुभयो भने प्रकाशको पुस्तक 13 अध्यायको 6 पदमा पढ्नुहोस् त कसैले, एकजनाले 13 अध्यायको 6 पद, अर्कोले 15 अध्यायको 5 पद निकाल्नु होला। 13 अध्यायको 6 पद हेर्नुहोस् त, यसलाई परमेश्वरको वासस्थान भनेको छ। यहाँ यरूशलेमको बारेमा नामहरू पाउँछौँ। 13 अध्याय।
परमेश्वरको विरुद्धमा निन्दा गर्न उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा यरूशलेम समेत, स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो।
आफ्नो मुख खोल्यो। ल हेर्नुहोस्, अब यो त समुद्रबाट निस्किआएको पशु, यो पशु नै विनाशको छोरो, सर्वनाशको पुत्र हो भने अब यहाँ के भन्छ भने कि परमेश्वरको वासस्थान, परमेश्वरको विरुद्धमा निन्दा गर्न उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। परमेश्वरको वासस्थान यही हो नयाँ यरूशलेम, यही हो नयाँ यरूशलेम। 15को 5 पद पाउनुभयो यहाँले?
हजुर।
पढ्नुहोस्।
हुन्छ, म पढ्नेछु। 15को कति?
5 पद।
5 पद। यी कुरापछि मैले हेरेँ र स्वर्गमा गवाहीका अनि मण्डपको मन्दिर उघारियो। आमेन।
आमेन।
उघारियो।
ल हेर्नुहोस्, यहाँ पनि हामीले दोस्रो नाम के पायौँ? गवाईको मण्डप। गवाईको मण्डप।
अब यो गवाहीको मण्डप यही हो परमेश्वरको वासस्थान। यहाँ हामीले दोस्रो नाम गवाहीको मण्डप पायौँ। अब 21 अध्यायको 2 पदमा हामीले पढ्यौँ भने, अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखिएकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। स्वर्गबाट तलतिर झरिरहेको देखेँ। हेर्नुहोस् है, याद राख्नुहोस् है। अब यहाँ के भयो? स्वर्गबाट तल झरेको। अब हामी हिब्रूको पुस्तक 12 अध्यायको 22 पदमा पढ्नेछौँ। यहाँ यसरी लेखेको छ कि तर तिमीहरू त सियोन पर्वतमा आएका छौ।
आमेन।
सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर। हेर्नुहोस् है, परमेश्वरको सहर, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा, स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। ल हेर्नुहोस्, धरतीमा एउटा स्वर्गदूत आउँदाखेरि परमेश्वरले आफ्ना दूत एउटा दूत पठाउनु हुँदाखेरि यति धेरै शान्ति हुन्छ, यति धेरै आनन्द हुन्छ। तपाईँ असंख्य स्वर्गदूतको बीचमा हेर्नुहोस् त, असंख्य स्वर्गदूतको बीचमा यो कहाँ रह्यो? आत्मिक यरूशलेम। यो रह्यो स्वर्गीय यरूशलेम, जीवित परमेश्वरको सहर। जीवित परमेश्वरको सहर के रहेछ? स्वर्गीय यरूशलेम। अब उहाँले मानवलाई आफ्नो प्राण अर्पण गर्नु र पाप प्रायश्चितको निम्ति आफ्नो रगत बगाउनुको उद्देश्य के रहेछ? आफ्नो स्वर्गीय सहरमा नयाँ यरूशलेममा मानवलाई लानको निम्ति। हेर्नुहोस्, असंख्य स्वर्गदूत। अब हामी अझ एउटा पद हेर्नेछौँ, हामीलाई बुझाइहोस् योसँग सम्बन्धित पद। सुसमाचार यूहन्ना 14 अध्यायलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न गइरहेछु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहीँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ।
आमेन।
ल हेर्नुहोस्, जहाँ म गइरहेछु त्यहाँ तिमीहरू जाने बाटो चिन्छौ, जहाँ म हुनेछु त्यहाँ तिमीहरू पनि हुनेछौ। अनि के भन्नुभयो? म अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु। अब हेर्नुहोस् न, हाम्रो निम्ति ठाउँ येशूले तयार पार्दै हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो निम्ति ठाउँ प्रभु येशूले स्वर्गमा यही नयाँ यरूशलेममा, यो नयाँ यरूशलेम हाम्रो निम्ति उहाँले नयाँ यरूशलेम ठाउँ तयार गर्दै हुनुहुन्छ। तर उहाँले सबैको निम्ति ठाउँ तयार गर्नुहुन्न। हाम्रा निम्ति ठाउँ तयार कसरी भएको छ होला स्वर्गमा? एउटा गम्भीर प्रश्न हो। अब येशूले ठाउँ तयार सबैको निम्ति त गर्नुहुन्न, उहाँले सबैको निम्ति ठाउँ तयार गर्नुहुन्न। परमेश्वरले प्रभु येशूले स्वर्गमा हाम्रो निम्ति ठाउँ तयार गर्नु, घर बनाउनु पछाडि उद्देश्य के छ? हामीसितको शर्त के छ? कुन शर्तमा उहाँले हाम्रो निम्ति घर बनाउँदै हुनुहुन्छ? भौतिक घर बनाउनको लागि पनि त ठेक्कापट्टा दिइन्छ नि त, एउटा आधार हुन्छ नि त। त्यसरी नै के आधार छ? के आधारमा उहाँले घर बनाउँदै हुनुहुन्छ? उहाँले घर बनाउनुको आधार, उहाँले हाम्रो निम्ति घर बनाउनुको शर्त के छ भने उहाँले छोडिदिएको आज्ञालाई हामीले पालन गर्दा, उहाँको वचनलाई पछ्याउँदा, उहाँले राखिदिनु भएको आज्ञालाई पालन गरेर उहाँसँग हिँड्दाखेरि बल्ल हाम्रा निम्ति घर तयार हुन्छन्। घर बनाउँदाखेरि त सामान चाहियो हैन? भौतिक संसारमा इट्टा, छत, बालुवा चाहियो नि सामान। त प्रभु येशू ख्रीष्टले पनि त अब स्वर्गमा हाम्रो निम्ति ठाउँ तयार घर बनाउँदै हुनुहुन्छ भने त्यहाँ पनि त सामान चाहियो नि। त्यहाँ कस्तो सामान चाहियो होला? त्यो त भौतिक घर त होइन, जहाँ इट्टा माटाको घर त्यो त होइन भने ठाउँ तयार कुन आधारमा केले गराउनु भएको छ त नि ठाउँ? घर कसरी बनाउनु भएको छ त नि उहाँले? घर बनाउने जुन जति पनि चाहिने मेटेरियल हो त्यो कुन आधारले बन्छ? अब पहिलो कुरा, स्वर्गमा हाम्रो निम्ति ठाउँ र हाम्रो निम्ति घर यी भौतिक घर चाहिँ होइनन्, यी आत्मिक घर हुन्। यी त हिरा र मोतीले सजिएका हुन्। तर बन्छ कुन आधारमा? हेर यो घर, यो कोठा राजेन्द्र राजवंशी भाइको, यो चाहिँ मेनुका छोरीको, अनि यो कोठा चाहिँ मेनुका छोरीको छोराको। यो कुन आधारमा उहाँले यसो भन्नुहुन्छ? यहाँलाई थाहा छ कुन आधारमा भन्नुहुन्छ? यो आधारमा भन्नुहुन्छ। कसरी? मैले हराएको थिएँ, यो मान्छे ब्याकस्लाइड भएको थियो, यसले आफ्नो चेतलाई खोल्यो, फर्किएर आयो, आज यसको निम्ति घर यो। यो मान्छेले मण्डलीमा धेरै सेवा गर्यो, सुसमाचार प्रचार गर्यो, मेरो निम्ति कष्ट भोग्यो र मेरो वचनलाई इन्कार गरेन। यो गरेकै कारण यसको निम्ति बनेको घर यो हो, यसको निम्ति यो आधारमा घर बन्ने हो। जसरी भौतिक घर बन्नको लागि ढुङ्गा के अरे इट्टा, छत, बालुवा ल्याइन्छ नि मेटेरियलहरू, धरतीमा हामीले परमेश्वरको आज्ञा पालन गर्दा, परमेश्वरको पछि लाएर हिँड्दा, येशूको नाउँमा दुःख कष्टहरू सहँदा, म नाङ्गै थिएँ मलाई वस्त्र दियौ, म झ्यालखानमा थिएँ भेट्न आयौ, म भोको थिएँ खान दियौ, यी वचनलाई पालन आज्ञामा चालमा व्यवहारमा पालन गर्दाखेरि माथि चाहिँ सम्पत्ति थुप्रिन्छ। कस्तो सम्पत्ति थुप्रिन्छ भने घर बनाउने मेटेरियल माथि थुप्रिन्छ। त्यही भएर त कोरिन्थी 3 अध्यायको 11 पदमा छ नि, तिमीहरूले बनाएको घर कस्तो हो? ढुङ्गाको हो कि सुनको हो कि जो आगोले आगो लाउँदाखेरि पनि नपोलिने, कि स्याउलाको हो? दाउरा र स्याउला आगो लाउँदाखेरि पोलिन्छ, नष्ट हुन्छ। यो चाहिँ वचन सुनेर पालन नगर्नु हो, स्याउलाको घर बनाउनु। तर वचन सुनेर पालन गर्नु र उहाँसँग हिँड्नु भनेको माथि हाम्रो निम्ति नयाँ जेरुसलेममा वासस्थान बनाउनको निम्ति हामीले मेटेरियल पठाउनु सरह हो। त्यही भएको भएर यहाँ वचनले के भन्छ भने कि पिताको घर म ठाउँ तयार गर्नेछु र म फेरि लिन आउनेछु र जहाँ म जानेछु त्यहाँ तिमीहरूले म गएको ठाउँ चिन्नेछौ, जहाँ म हुनेछु त्यहाँ तिमीहरू हुनेछौ। अब येशू कहाँ हुनुहुन्छ? पिताको दाहिने बाहुलीमा। येशूको दोस्रो आगमन भएपछि उहाँ पिताको दाहिने बाहुलीबाट निस्कनुहुनेछ, संसारमा आउनुहुनेछ। त्यसपछि फेरि संसारमा बादलमा आउनुहुनेछ। त्यसपछि उहाँले ऱ्याप्चरमा आफ्ना धार्मिक जनहरूलाई उठाइ लानुहुनेछ। त्यसपछि उहाँले आफ्ना जनलाई उठाइलगेपछि 7 सालको महासङ्कटकाल हुनेछ। त्यो सङ्कटकालमा पनि छानी छानी मानिसहरूलाई उहाँले आफ्नो राज्यमा लानुहुनेछ। त्यसपछि नयाँ जेरुसलेम स्थापना हुनेछ, अथवा पछि फेरि उहाँ स्वयं तेस्रो आगमनमा जैतुन पहाडमा आफ्नो पाउ राख्नुहुनेछ। त्यसपछि नयाँ यरूशलेम सिँगारिएको यही घर यो वायुमण्डलमा आउनेछ। अहिले हामीले मासतिर हेर्दाखेरि देख्छौँ नि, वायुमण्डल मासतिर देख्छौँ नि आकाश, खुला आकाश हो। यो खुला आकाशमा 2400 किलोमिटर चौडा, 2400 किलोमिटर उचाइ भएको ठुलो सहर हुनेछ। र जतिजना ग्रहण गरेर येशूलाई पछ्याएर संसार छोडेर गए नि, उनीहरूको निम्ति त्यो सहर घर बन्नेछ। उनीहरूको निम्ति जतिले येशूलाई पछ्याएको छ, जतिले येशूलाई ग्रहण गरेको छ, जतिले आफ्नो पापको पश्चाताप गरेर प्रभुमा फर्किएको छ, उनीहरूको निम्ति यरूशलेम चाहिँ उनीहरूको निम्ति घर हो। यो हाम्रो आत्मिक घर हो, यो हाम्रो आत्मिक घर हो। त्यही भएको भएर यहाँ सहरको पर्खाल भनेको छ, 12वटा ढोका भनेको छ। यो 12वटा ढोका, यो 12वटा जग, यिनै हुन् 12 प्रेरितहरू। 12 प्रेरित नै जग हुन्। आज मण्डलीको जग, मण्डली सुरुवात, जुन मण्डलीमा प्रेरित र अगमवक्ता छैन नि, त्यो मण्डली राम्रोसँग सफाइ हुन सक्दैन पापले। किनभने प्रेरित र अगमवक्ताहरूसँग पुरै 9 प्रकारकै वरदान हुन्छन्। शिक्षकसँग शिक्षकको मात्रै, अनि इभान्जलिस्टसँग इभान्जलिस्ट मात्रै, पास्टरसँग पास्टर मात्रै हुन्छ भने प्रेरित र अगमवक्ता भनेको उनीहरूसँग सबै हुन्छ। त्यही भएर मण्डलीको जग प्रेरित पत्रुस प्रेरित के भन्नुभयो? म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। यी जुन 12 ढोका छन् नि, पर्खालका 12 जगहरू छन् नि, यिनै हुन् प्रेरित, यिनै हुन् प्रेरित। त्यही भएको भएर अब यो सहर उद्धार पाएकाहरूको निम्ति घर हो। आज हामीलाई यो धरतीमा समस्या छ, एक हात त्यताबाट मिचिदिए पनि झगडै भएको छ, दुईटा इट्टा अलिकति यता आफ्नो जग्गातिर सार दिएर बनाउँदा पनि त्यसैमा मुद्दा हाल्न परिरहेछ, त्यसैमा झगडा गर्न परिरहेछ, त्यसैमा लरमाती गर्नु परिरहेछ, महिनामा दुईचोटि अदालत पुग्नु परिरहेछ, नाना थरी हानाहान काटामार धरतीमा यो भइरहेछ। तर बाइबलले के भन्छ भने विश्वास गर्नेहरूका निम्ति, प्रभु येशूलाई पछ्याएर हिँड्नेहरूका निम्ति सुनले सजिएका। अब यहाँ तपाईँले ऐ भाइले पढ्नुभयो, अब यहाँ हेर्नुहोस् त के केले सजिएको रहेछ। स्वर्गदूतले पर्खाल नापे, ल हेर्नुहोस्, पर्खाल बिल्लौरले बनेको थियो, सहर चाहिँ निखुर सुनले। ल हेर्नुहोस्, आज दुई तोला किनेर कानमा लाउनु त्यो क्षमता छैन। यहाँ माथि त यी सहरै सुनको छ, सहर नै सुनको सहर, निखुर सुनले बनेको थियो र सफा काँच जस्तै त्यो चम्किन्थ्यो, सफा काँच जस्तै, सफा काँच। आज मान्छेले आकाशे पुलहरू बनाएछन् नि, जो चाइनामा, यहीँ काठमाडौँमा पनि ऊ के अरे सिसाको माथि गएर त्यो पुलमा हिँड्दाखेरि डर लाग्ने जुन दृश्यहरू देखिन्छ नि, सेम त्यस्तै। सुन पनि वास्तवमा भन्ने हो भने ओरिजिनल सुन त साबुन झैँ पग्लिन्छ। ओरिजिनल सुन, त्यही भएर सुनलाई 18 के, 18 क्यारेटको, 22 क्यारेटको, 24 क्यारेटको भनिन्छ। त्यहाँ मिसिएको भएर क्यारेट भनिन्छ। त्यो सुनमा मिसाउँदै नमिसाउने भने त पौलिन्छ। सफा काँच, हेर्नुहोस् त, सुनले सजिएको। त्यसपछि कि बहुमूल्य रत्नहरूले जडिएका थिए। पहिलो जग बिल्लौरको, दोस्रो नील, तेस्रो हरित रत्न, चौथो पन्ना, पाँचौं अनिक्स, छैटौं लालमणि, सातौं पितमणि, आठौं बेरुज, नौौं पुष्पराज, दसौं लसुन, 11औं नीलमणि र 12औं कटेलाको थियो। अब हेर्नुहोस् है, यहाँ जुन जुन चिजले सजिएको छ नि, लुसिफर पनि त्यही चिजले सजिएको थियो। लुसिफर जुन अहिले यो संसारमा शैतान भनेर चिनिन्छ, यो पनि त्यसैले सजिएको थियो। हामी इजिकियल 28 अध्यायको 13 पदमा हेरौँ भने परमेश्वरको बगैँचा अदनमा त थिइस्। अब यो अदनको बगैँचा, ओरिजिनल अदनको बगैँचा त स्वर्गमा छ, बुझ्नुभयो? यो जुन संसारमा बनाउनु भयो नि, वास्तवमा बाइबलमा हेऱ्यौँ भने यही 2400 किलोमिटर लम्बाइ चौडाइ बाइबलमा यही थियो अदनको बगैँचा। अब यो इजरायलदेखि लिएर मिश्रदेखि लिएर इराकदेखि लिएर अब यो कति कति पर्छ लम्बाइ र चौडाइ। आज त छुट्टियो इराक इजरायल विभिन्न देश भएर, तर त्यति बेलाको समयमा एउटै पर्थ्यो, एउटै स्थान, जसलाई अदनको बगैँचा भनेर चिनिन्थ्यो। अनि ओरिजिनल अदनको बगैँचा स्वर्गमा छ। परमेश्वरले मानवलाई उद्धार गर्नु पछाडिको लक्ष्य भनेको यही हो, उहाँको अदनको बगैँचामा मानवलाई लानु। अनि लुसिफर यही अदनको बगैँचामा बस्थ्यो पहिला, परमेश्वरको स्वर्गीय स्थानमा। अब ऊ कसरी सजिएको थियो हेर्नुहोस् त। हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्। मानिकलाई हेर्नुहोस्, पहिलो पुष्पराज, दोस्रो पन्ना, तेस्रो पितमणि, चौथो अनिक्स, पाँचौं बिल्लौर, छैटौं नीर, सातौं फिरोजा र बेरुजले त, हेर्नुहोस् त, 9 चिजले ऊ सजिएको थियो। यो सबै स्वर्गदूत यस्तो 9 चिजले सजिएको थिएन, यत्रो चिजले सजिएको थिएन। लुसिफर यस्तो थियो जुन धेरै चिजले सजिएको थियो। आफू धेरै चिजले सजिएको भएर म त यत्रोले सजिएको छु, मेरा अघिल्तिर भएका त म जति सजिएको छैनन्। त्यही भएको भएर उसले अरूलाई के देख्यो? आफूलाई महान देख्यो, अरूलाई कमजोरी देख्यो। त्यसपछि दर्जा कसको लिन थाल्यो त्यसले? परमेश्वरको। त्यही भएर उसको मनमा के आयो? ओहो, म यिनीहरूभन्दा कम रहन्छु, म त यिनीहरूभन्दा ठुलो हाई क्वालिटीको रहेछु। अब म परमेश्वरको वासस्थानमा म बस्छु र यिनीहरूले मेरो प्रशंसा गरून् भनेर। त्यसपछि लुसिफरले के भन्यो? म पनि परमेश्वरको पर्वतभन्दा अझै उच्च टाकुरामा म आफ्नो वासस्थान बनाउने छु, तँभन्दा म के कम भन्ने उसको मेन्टालिटीमा आएपछि मात्रै घमण्ड सुरु भएको हो। र पापको सुरुवात नै, पापको पिता भनेको घमण्ड हो। घमण्ड, यो घमण्डले नै लुसिफरलाई पतन गरायो। यो यत्रो चिजले सजिएको थियो। बुद्धिमानको कुरा त ऊ 1 नम्बर 14 पदमा पाउँछ, अभिभावक करूब हुनलाई, अभिभावक, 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 करूब, करूबहरूको पनि बाउ रहेछ अभिभावक। हेर्नुहोस्, अनि बुद्धिमा हेर्नुहोस् त, परमेश्वरको पवित्र पर्वतमा त थिइसलाई हेर्नुहोस्, कति ठुलो स्थानमा यसलाई राखिएको थियो। तर एउटै कुराले पतन भयो, त्यो चाहिँ के हो भने घमण्ड। त्यो चाहिँ घमण्डको कारणले पतन भयो। अहिले त्यही लुसिफरले यो संसार चलाएको छ, बुझ्नुभयो? त्यही लुसिफरले यो संसार चलाएको छ। धरतीमा त्यो जस्तो बुद्धिमानी कोही पनि छैनन् अरू। यति बुद्धिमानी छ ऊ, उसैले यो धरती चलाएको छ। तर परमेश्वरले हामीलाई किन अधिकार दिनुभयो? एउटा मान्छे विजय परमेश्वरले दिएको अधिकार लिएर मात्रै दुष्टबाट, लुसिफरबाट विजय हुन सक्छ, नत्र भने सक्दैन। त्यही भएर त आज मान्छेले सिधै गोली हानेका छन्, त्यही भएर त आज मान्छेले सिधै मान्छेलाई मारेका छन्, त्यही भएर त आज मान्छेले बिख खाएर मरेका छन्, त्यही भएर त आज मान्छेले अनेक थरी गरेका छन्। किन? यो सबै यही लुसिफरको चाल हो, यो उसैले चलाएको हो। यो मानिस उनीहरूको उसको अधीनमा रहेर चलेका हुन्। हामीले त थाहा पायौँ नि, हाम्रा त आँखा खुले नि। त्यही भएर एउटा मानिसले उद्धार पाइसकेपछि येशूले दिएको अधिकारलाई लिएर मात्र यो संसारको ईश्वर जो लुसिफर हो त्यसमाथि विजय हुन सक्छ, नत्र भने सक्दैन। त्यही भएर हामीलाई अधिकार दिनुको कारण त्यो हो, नत्र किन दिएको अधिकार? के खाना हो र खान मिल्छ र अधिकार? न खान मिल्छ न अचार राख्न मिल्छ। किन दिएको अधिकार? यो संसारको ईश्वरमाथि विजय हुनु है, नयाँ जेरुसलेममा प्रवेश गर्नको निम्ति उहाँले दिएको अधिकार हो। त्यही भएको भएर यहाँ यरूशलेम, नयाँ यरूशलेम। अब कस्ता मान्छे यरूशलेमभित्र प्रवेश गर्नेछन्? प्रकाश 22:12 यसरी लेखेको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनको वृक्षको हक पाउन। पहिलो कुरा ध्यान दिनु होला, जीवनको वृक्षको हक पाउन। जीवनको वृक्ष, जीवनको वृक्ष। यो जीवनको वृक्ष कहाँ थियो? अदनको बगैँचामा। जीवनको वृक्ष किन लगाइयो? के हुन्थ्यो? यो जीवनको फल खाँदाखेरि मानिसले जीवन पाउँथ्यो, मान्छे कहिल्यै मर्थेन जीवनको फल खाँदा। त्यही भएर अब यदि हामीले फल खाने हो भने त रुखको फेदमा जान पर्यो फल टिप्नलाई, रुखको फेदमा जानु पर्यो। रुखको फेद कहाँ छ? जीवनको फल कहाँ छ? स्वर्गमा। हामी कहाँ छौँ? धरतीमा। अब सम्भव कसरी छ त? त्यही भएर यहाँ के भन्छ भने जीवनका वृक्षको हक पाउन पहिलो कुरा, र दोस्रो कुरा सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी। यो जीवनको वृक्ष पनि स्वर्गमै छ र यो सहरका ढोका भनेको यही न्यू जेरुसलेम, नयाँ यरूशलेम। अब यो ढोकाबाट भित्र पस्नको निम्ति पस्न पाऊँ भनी आफ्नो वस्त्र धुने धन्यका हुन्। हेर्नुहोस्, भनेपछि जीवनको वृक्ष पाउन, जीवनको वृक्षको अधिकार पाउन र सहरका ढोकाभित्र प्रवेश गर्नको निम्ति हामीले एउटा काम चाहिँ गर्नु पर्दो रहेछ, जुन काम चाहिँ आफ्नो वस्त्र धुने। अब यो वस्त्र के हो? यो वस्त्र भनेको धार्मिकताको वस्त्र। आदम र हव्वाले फल खाए, त्यसपछि के भयो? महिमाबाट शरीरमा प्रकट भए अनि के गरे? परमेश्वरबाट लुके। किन? आफ्नो नम्रता थाहा पाए। अनि फलस्वरूप के गरे? अन्जीरको पातको वस्त्र बनाए। ढाक्न के भयो? असम्भव भयो, किनभने पातले मान्छेको वस्त्र ढाक्न सम्भव छैन। फलस्वरूप परमेश्वरले के गर्नुभयो? एउटा थुमालाई मार्नुभयो। त्यो थुमा साङ्केतिक रूपमा को थियो? प्रभु येशू ख्रीष्ट। थुमाको छालाबाट के गर्नुभयो? वस्त्र बनाइदिनु भयो। कसलाई लगाइदिनु भयो? आदम र हव्वालाई। भने अब अहिले नयाँ करारमा जुन प्रभु येशू ख्रीष्टले हाम्रो पाप प्रायश्चितको निम्ति रगत बगाउनु भयो नि, र जुन मान्छेले प्रभु येशूलाई विश्वास गर्छ त्यो मान्छेले एउटा वस्त्र पाउँछ, जुन वस्त्रको नाम चाहिँ धार्मिकताको वस्त्र हो। धार्मिकताको वस्त्र हो। येशूलाई विश्वास नगर्ने मान्छे हरेक मान्छे नाङ्गो छ। इभन मलमलका सुनैका वस्त्र लाए तापनि, सुन पोतेर लाए तापनि आत्मिक रूपमा उनीहरू छर्लङ्ग नाङ्गा छन्, नाङ्गा छन्। किनभने उनीहरूले धार्मिकताको वस्त्र पाएनन्। आत्मिक नाङ्गो पापलाई ढाक्नको निम्ति चाहिने वस्त्र भनेको धार्मिकताको वस्त्र हो, जुन वस्त्र येशूको रगतद्वारा पाइन्छ। बुझ्नुभयो? येशूको रगत जसले हाम्रो पापको प्रायश्चित गर्नुभयो। त्यही भएर त डाकुलाई पनि एरियोबाट यरूशलेम, यरूशलेमबाट एरियो जाँदै गरेको डाकुलाई के गर्यो? डाकु के अरे असल सामरीको दृष्टान्तमा व्यक्तिलाई के गर्यो डाकुले? उसको वस्त्र खोस्यो, नाङ्गो बनाइदियो। त्यही भएर नयाँ करारमा चोर त चोर्न र मार्न र नाश गर्न, यो चोर किन के चोर्न आउँछ? यही धार्मिकताको वस्त्र चोर्न आउने हो। त्यही भएर यो वस्त्रलाई सफा राख्ने भनेको हामीले हाम्रो जीवनमा भएको भुल गल्तीलाई पश्चाताप गरेर प्रभुमा फर्किनु नै हामीले आफ्नो वस्त्रलाई धुनु हो।
आमेन।
धुनु हो। अब धुने केले त? केले धुने? धुने पानी लियो। भौतिक वस्त्र केले धुन्छौँ? पानीले धुन्छौँ। भने यहाँ त आफ्नो वस्त्र धुने धन्यका हुन्। आफ्नो वस्त्र, वस्त्र के रहेछ? धार्मिकताको वस्त्र। धुन केले पर्यो? पानी। पानी कहाँ छ त? पानी परमेश्वरको वचन हो। एफिसी 5 अध्यायको 26 र 27 पद पाउँछौँ, वचनको जलले धुनु, वचनको जलले धुनु। इजकेल 36 अध्यायमा पनि पाउँछौँ, म तिमीहरूमाथि शुद्ध पानी छर्कने छु र तिमीहरूलाई शुद्ध पार्नेछु। यो हो पानी। जकरिया 13 अध्यायमा पनि पाउँछौँ कि 13 अध्यायमा के भनेको छ, एउटा मूल फुट्नेछ, यिशैको दाउदको घराना यरूशलेमबाट एउटा मूल चाहिँ फुट्नेछ। अनि यो मूलले के गर्नेछ, यो पानीले के गर्नेछ, हाम्रा पापहरूलाई के अरे फोहोरलाई धुनेछ। यहाँ यसरी लेखेको छ, त्यस दिन तिनीहरूको पाप र अशुद्धता सफा गर्नलाई दाउदको घराना र यरूशलेमको बासिन्दाहरूका निम्ति पानीको एउटा मूल फुटेर निस्कनेछ। पानीको मूल फुटेर निस्कनेछ। के गर्नको लागि? पाप र अशुद्धता धुनको निम्ति। र यो वचन कहाँ गएर पुरा भयो? येशू जन्मनुभयो। मत्ती 1 अध्यायको 21 पद, बालक येशू जन्मनु नै पानीको मूल फुट्नु हो। उहाँले जति पनि वचन र आज्ञा बोल्नु भयो नि येशूले, यो हाम्रा निम्ति छोडिदिएको पानी हो। जब उहाँले दिएको आज्ञालाई मान्छौँ नि, हाम्रा वस्त्र धोइनु हो। त्यही भएर ओडोपुत्रको चेत खुल्यो। ओडोपुत्रको चेत खुल्यो, खुलेपछि के गर्यो? म मेरो पिताको र स्वर्गको विरुद्धमा पाप गरेको छु, म जान्छु, म माफ माग्छु, छोरा योग्यको नभए पनि नोकर योग्यको भए पनि मलाई त्यो बनाउनुहोस्। जब उसले आफ्नो मनमा मनसाय गर्यो नि, उसका वस्त्र सफा भए। फलस्वरूप के पायो? नयाँ वस्त्र पायो, औँठी पायो, भोजन पायो। यही हो वस्त्र सफा हुने प्रोसेस। त्यही भएर अब यो नयाँ यरूशलेममा जानको निम्ति हामीलाई चाहिने, हामीले गर्नुपर्ने के हो भने आफ्नो वस्त्र धुनु हो। आफ्नो वस्त्र धुनु के भन्दा जीवनमा भुल चुक, हाम्रा गल्ती, हाम्रा मिस्टेक, जानी जानी गरेका पाप अधर्म छन् भने अब यो पाप र अधर्मलाई हामीले ठुलो बनाएर सोगाएर चिन्ता लिएर पछुतो गरेर बस्ने होइन, तर पश्चाताप गरेर त्यसलाई धोएर परमेश्वरको वचनमा सुरिएर अघि बढ्नु आवश्यक छ। यसले बल्ल धन्य जसले आफ्नो वस्त्रलाई धुनेछ। आफ्नो वस्त्र धुनु, वस्त्र धोएपछि मात्रै नयाँ यरूशलेमभित्र प्रवेश गर्न मिल्नेछ। तपाईँ मनमा तपाईँले अधर्म पनि गर्नुभयो, पाप पनि गर्नुभएको छ, हे थाकेका र बोझले दबिए, आज धेरै बोझ विश्वासी दबिएछन्। किन? उनीहरूलाई थाहा छ यो आज्ञा पालन गर्नुपर्छ भनेर थाहा छ, जानी जानी पाप पनि गरिएछन्। फलस्वरूप के भए? बोझले दबिए। त्यही भएर यहाँ कतिजना त्यस्तो हुनुहुन्छ, हुन सक्नुहुन्छ कतिजना त्यो बोझले दबिएको कि मलाई यो पाप नगरै भन्नुभएको थियो, यो आज्ञा थियो, तर मैले यो आज्ञा पालन गरिनँ, पाप गरेँ। आखिर मान्छे त्यसरी नै त हो नि, बोझमा दबिने। तर यो बोझबाट निस्कनको निम्ति हामीले आफ्नो वस्त्र धुनु हो। मैले धेरैचोटि भनेको छु, आफ्ना गल्ती परमेश्वरको सामुन्ने स्वीकार गर्नु नै वस्त्र धुने प्रोसेस हो। परमेश्वरले अरू केही भन्नुभएको छैन। परमेश्वरको वचनलाई नै पानी बनाउनु, त्यसपछि जहाँ दाग लागेको छ, दाग कति बेला लाउँछ, दाग कसरी लाउँछ? जब हामीले कुनै अपराध गर्छौँ, हाम्रो मनमा दाग लागेको हुन्छ, धार्मिक वस्त्रमा दाग लागेको हुन्छ। र जब हामी अब त्यसलाई कसरी धुन्छौँ? जब हामीले प्रभु मैले यो गल्ती गरेँ, मैले जानेर पनि गरेँ, अन्जानमा गरेँ, मलाई क्षमा दिनु, म अब कहिल्यै गर्ने छैन, यो मनसाय बनाउनु र म गर्दिनँ भनेर मान्नु। हितोपदेश कति 28:13, म एकचोटि पढ्छु ल, अन्तिम पद हुनेछ यो।
हितोपदेश 28:13 हो कि 27:13 कतिमा छ, म हेर्छु ल। हितोपदेशको पुस्तक 28:13, 28:13, आफ्ना पाप लुकाउनेको उन्नति हुँदैन। हेर्नुहोस्, आफ्ना पाप लुकाउनेको उन्नति हुँदैन। यो उन्नति के को भएन? पाप लुकाउनु के हो? धार्मिकताको वस्त्र नधुनु हो, फोहोर वस्त्र हो। लुकाउनु भनेको फोहोर वस्त्र हो। त्यही भएर जयमसी भनेर के फाइदा? वस्त्रमा सबै आची लाछ भने, धोकै छैन भने, वस्त्र नै गनाछ भने जयमसी भनेर के फाइदा? अनि तपाईँ यहाँ सुनेर पनि के फाइदा? वचनलाई नै लिनुहुन्न, वस्त्रलाई नै धुन मान्नुहुन्न भने सुनेर पनि के फाइदा? यही हो, आफ्ना पाप लुकाउनेको उन्नति हुँदैन। के कुरामा उन्नति? वरदानको उन्नति हुँदैन, प्रार्थनाको उत्तर यो आउँदैन, यसको उन्नति हुँदैन। नयाँ यरूशलेमबाट त वञ्चित भइयो भइयो, त्यहाँ जाने उन्नति पनि हुँदैन। तर जसले ती स्वीकार गर्छ, यस मैले गल्ती गरेको, प्रभु मैले अधर्म गरेँ, मैले गल्ती गरेको, मैले जानी जानी गल्ती गरेको, अथवा मैले अन्जानमा गल्ती गरेको, पहिला त स्वीकार गर्नु, मानिलिनु आफ्नो गल्तीलाई पहिलो, र दोस्रो त्यसलाई त्याग्नु। प्रभु मैले गरेको हो, त्यसको लागि सरी, म अब गर्ने छैन। यो मान्दाखेरि के हुन्छ? त्यसपछि के छ? त्याग्छ, त्यसले कृपा पाउँछ। अब यो कृपा के को पाउँछ भने वरदानको कृपा पाउँछ। हरेक बिहानी परमेश्वरको प्रेम र उहाँको कृपा हाम्रो निम्ति, त्यो व्यक्तिको निम्ति हरेक बिहानी नयाँ भएर आउँछ। त्यसपछि यरूशलेमभित्र प्रवेश गर्ने कृपा पाउँछ, दान र वरदानको कृपा पाउँछ, आशिषको कृपा पाउँछ। जसरी उडपुत्रले कृपा पायो नि, नयाँ वस्त्रको कृपा पायो, हराएको औँठीको कृपा पायो, भोजनको कृपा पायो, अङ्गालो हालेको कृपा पायो, पिताले उसलाई गालामा चुम्बन गरेको कृपा पायो। ल हेर्नुहोस्, यही कृपा जब व्यक्तिले आफ्नो वस्त्रलाई धुन्छ नि, त्यसपछि बल्ल त्यसका जीवनमा वरदानका कृपा, छुटकाराका कृपा, प्रार्थनाका उत्तरको कृपा र हरेक दिन हरेक बिहानी नयाँ भएको कृपा। विश्वासीले अविश्वासीलाई जाँच्नेछ, तर अविश्वासीले विश्वासीलाई जाँच्न नसक्ने कृपा, विश्वासीले अविश्वासीलाई जाँच्न सक्ने कृपा, आत्मा छुट्याउने कृपा, बोल्दाखेरि बोलीबाट दुई धारे तरबार निस्कने कृपा, यी कृपाहरू पाउँछ। तर यी कृपाहरू पाउनुभन्दा पहिला गर्नु पर्यो के त भन्दा वस्त्रमा लागेको फोहोरलाई धुनु पर्यो, त्यति हो। त्यही भएर येशूले नुहाइसकेको मान्छेलाई पाउ धुनु आवश्यक छ, खुट्टा धुनु आवश्यक छ। खुट्टाले नै यो हामीलाई पापमा पुर्याउने, टाउकाले होइन। टाउकाले त निर्णय लिने हो, टाउकाले निर्णय लिन्छ, खुट्टालाई आज्ञा दिन्छ, मनले शरीरलाई आज्ञा दिएपछि बल्ल खुट्टा पुग्ने हो। यही चाललाई धुनु आवश्यक छ। ग्रहण गरेको भनेर पनि के गर्नु, नुहाउन त नुहाइयो, आखिर खुट्टा त फोहोरै छन् नि, यसलाई धुनु आवश्यक छ। र पानी यही परमेश्वरको वचन हो। त्यसै कारण नयाँ यरूशलेममा जानको निम्ति वस्त्र धुनु चाहिँ आवश्यक छ। र यो आत्मिक यरूशलेम परमेश्वरले हाम्रो निम्ति तयार गरेको सहर हो।
जो चाहिँ यो संसार छोडेपछि उद्धार पाएका आत्माहरू त्यो सहरमा जानेछन् र परमेश्वरसँग सदा सर्वदा त्यही सहरमा बस्न पाउनेछन्।
आमेन।
हुन्छ, आजको वचनलाई म यहीँ राख्न चाहन्छु। त्यसै कारण यहाँलाई म उत्साह दिन चाहन्छु। आफ्नो मनलाई मैले परमेश्वरको दृष्टिमा नगर्नु गरेका छु, मैले यसको यो क्षमा पाउन्न होला। तपाईँले जब यस्ता कुराहरू बढी सोच्नुहुन्छ नि, त्यो कुराले तपाईँलाई बोझ बनाउँछ। जब तपाईँ बोझले दबिनुहुन्छ नि, सुरुमा चिन्ता हुन्छ, चिन्ताले तपाईँलाई दबाएपछि तपाईँ डिप्रेसनमा पुग्नुहुन्छ। डिप्रेसन बिग्रिएपछि तपाईँ पागल बन्नुहुन्छ, भन्नुभयो। त्यही भएर बाइबलले मत्ती 6 अध्यायमा चिन्ता नगर, चिन्ता नगर, चिन्ता नगर, चिन्ता नगर, चिन्ता गरेर क्यार छौ? एक इन्च न त बढाउन सक्छौ न घटाउन सक्छौ, न त आयु घटाउन सक्छौ न बढाउन सक्छौ। क्यार छौ चिन्ता गरेर? आकाशका चराचुरुङ्गीलाई हेर। उहाँले यस्ता उदाहरण दिएर हामीलाई सम्झाउनु भएको किन? किनकि परमेश्वरलाई थाहा छ जब यिनीहरू चिन्तामा डुब्नेछन् त्यसपछि डिप्रेसनमा पुग्नेछन्, डिप्रेसनमा पुगिसकेपछि संसारबाट यिनीहरू अलग हुन्छन्। यो परमेश्वरलाई थाहा छ। त्यो थाहा भएकै कारणले चिन्ता नलिनु है, नडराउनु है, साहस गर्नु है। त्यही भएर हितोपदेश 24:15 र 16 पदमा धर्मी मान्छे 7 चोटि लडिहाले तापनि उठ्नेछ है, आशा गर है। रोमी 5:5 पद, आशा गर्नेलाई म निराशा गराउने छैन है, म तिमीहरूलाई टुहुरा छोड्ने छैन है, म फेरि तिमीहरूलाई लिन आउँछु है। कसैले तिमीहरूलाई सतायो भने नडराउनु है, उसले पहिला मलाई घृणा गरेको हुन्छ है, तिमीलाई घृणा गर्नुभन्दा पहिला। यूहन्ना 15:18। यति धेरै उत्साहका वचनहरू छन्। किन? परमेश्वरलाई थाहा छ यिनीहरू चिन्ता गरे, चिन्तामा डुबे, डिप्रेसनमा पुगे भने त्यसपछि यिनीहरू फर्किन गाह्रो हुन्छ भन्ने भएको भएर उहाँले हामीलाई बढी उत्साह दिनुभएको छ। साहस गर, नडराऊ, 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 नडराऊ। त्यही भएको भएर यहाँहरूलाई के उत्साह दिन चाहन्छु भने, होला हाम्रा वस्त्रहरू मैला छन्, कतिजना बोझमै हुनुहुन्छ होला, यो बोझलाई फालिदिनु, बोझले नदबिनु। तपाईँ बोझले यो सबै छोडिदिनु। क्यार्नुहुन्छ बोझले दबिएर? हाम्रा परिवार झ्यालखानमा छन्, क्यार्ने हामी बोझले दबिएर? समस्यामा छन्, क्यार्ने हामी बोझले दबिएर? एउटा काम चाहिँ गर्न सक्छौँ, प्रभुसँग पुकारा गर्न सक्छौँ, उहाँमा आशा राख्न सक्छौँ, वचनद्वारा घोषणा गर्न सक्छौँ, आज्ञा गर्न सक्छौँ, अधिकार चलाउन सक्छौँ। यसले हामीलाई झनै बलियो गराउँछ, झनै मजबुत गराउँछ, यसले हामीलाई झनै बोझबाट निकाल्छ। तर तपाईँ कुरालाई खेलाको खेलाइ, खेलाको खेलाइ, आजै नेगेटिभ, भोलि नै नेगेटिभ, एउटा कुरालाई 10वटा हाँगा हालेर सोचेको सोचै, सोचेको सोचै गर्नुभयो भने तपाईँ ठुलो बोझले दबिनुहुन्छ, गरुङ्गो जुवा भिडाइदिए जस्तो हुन्छ। त्यही भएको भएर बोझले दबिनु चाहिँ हुँदैन। जे जे भइरहेछ, जति पनि समस्या छ, जति पनि दुःख छ, जति पनि हाम्रा अवस्था परिस्थिति जति पनि बिग्रिएका छन्, यसले हामीलाई केही न केही सिकाउँछ। यदि हाम्रो जीवनमा समस्या छन् भने हामीलाई यी समस्याले परमेश्वरको नजिक जान मद्दत गरेको छ, भन्नुभयो। त्यही भएर कुनै कुनै बेला मान्छे झ्याप्प परमेश्वर कहाँ आउँदैन के, मातेर। त्यही भएर उहाँले घरिघरि यस्तै अवस्थाद्वारा आफू कहाँ खिच्नुहुन्छ। हो, मान्छेलाई कति समस्याहरू छ, पीडाहरू छ, कति पीडाहरू छ। हाम्रो यहाँ मार्था बहिनी हुनुहुन्छ, मार्था बहिनीको बहिनी बिचरा हस्पिटलमा छ। म अस्ति गएर भेटेर आएको, भेटेर बोलेर आएँ। डाक्टरले बहिनी बाँच्दैन भनेको छ, थाहा छ?
हाम्रो हृदय दुखेर आयो, हामी पनि भित्र रोएर आयौँ हस्पिटलबाट। 11 वर्षको बालक, त्यो बालकले के चाहिँ अपराध गरेका थियो होला र? आखिर भयो किन त्यस्तो? यो खबर बहिनीले थाहा पायो। आखिर बहिनीको, अहिले त बहिनीको प्रार्थनामा आँसु छ होला नि, त्यो आँसु परमेश्वरले देख्नु भएको छ नि। हो, त्यसरी नै भन्न खोजेको के हो भने बिमार ल्याउने परमेश्वरले बिगार्ने काम त गर्नुहुन्न, कहिल्यै पनि उहाँले गर्नुहुन्न। तर जीवनमा त्यस्तो आइपरे तापनि यसले हामीलाई परमेश्वरको नजिक जान सिकाउँछ, तर कहिल्यै परमेश्वरबाट नभाग्नु। जीवन र मृत्यु परमेश्वरको हातमा छ। सरी, मृत्यु छैन, परमेश्वर हातमा मृत्यु छैन, मृत्यु उहाँबाट आएको होइन। जीवन परमेश्वरसँग छ र हरेकलाई आयु दिने पनि परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा कहिल्यै पनि आफ्नो मनमा यो टाउकोमा धेरै बोझ नबनाउनु। तपाईँ जसले धेरै कुरा सोचेर बोझ बनाउनुहुन्छ नि, तपाईँ कहिल्यै आत्मिकमा बढ्न पनि सक्नुहुन्न। यो थिचिएर गरिएको प्रार्थना धुवाँ झैँ हुन्छन्, एकछिन उड्छन्, त्यसपछि हराउँछन्। समस्या छ र पनि ठुलो आशा परमेश्वरमा राख्नु, यो हुन्छ भन्ने कुरामा आशा राख्नु। नभए तापनि परमेश्वरलाई दोष नलाउनु। परमेश्वर धन्यवाद। अय्यूब 13:15 पदमा उहाँले मलाई मार्नु भए तापनि म उहाँमा विश्वास गरिरहनेछु, यो विश्वास राख्नु। यसले हामीलाई बल्ल नयाँ यरूशलेमभित्र छिर्नको निम्ति मद्दत गर्नेछ। हुन्छ, आजको वचन म यहीँ राख्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नाउँको हामी स्तुति गर्छौँ, प्रशंसा गर्छौँ। हे राजा, तपाईँलाई धन्यवाद। तपाईँले हाम्रो निम्ति ठाउँ तयार गर्दै हुनुहुन्छ, हाम्रो निम्ति नयाँ यरूशलेम सिँगारिएर स्वर्गबाट झर्ने दिन आउनेछन् र तपाईँका दुलहीहरू तेजस्वी मण्डली, दाग नभएको, चाउरी नभएको मण्डलीलाई, दुलहीलाई तपाईँले आफ्नो घरमा लानुहुनेछ। प्रभु, हामीलाई तेजस्वी हुन मद्दत गर्नुहोस्। हाम्रा कमजोरीहरू, हाम्रा भुलहरू, हाम्रा अपराधहरू क्षमा गर्नुहोस्। हाम्रा कमजोरीहरू हामी मानिलिँदछौँ। हाम्रा अविश्वासलाई क्षमा गर्नुहोस् र विश्वासमा सक्रिय हुन हामीलाई मद्दत गर्नुहोस्। आजको वचनको निम्ति धन्यवाद प्रभु। हामी प्रार्थना गर्छौँ एकचोटि, हामी यहाँ कतिजना चिन्ता फिक्रीमा छौँ, कारण हाम्रा परिवारहरू दबिएका छन्, हाम्रा कति परिवारहरू समस्यामा हुनुहुन्छ, हस्पिटलको बेडमा मृत्युलाई कुरेर बसेका हुनुहुन्छ कतिजना, मृत्युसँग लडिरहनु भएको छ कतिजना, कतिजना झ्यालखान हुनुहुन्छ। पवित्र आत्मा, यी सबै समस्यामाथि हामी विजय बोल्दछौँ। तपाईँ येशूले भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, किनभने कैदीहरूलाई छुटकारा दिनको निम्ति। पवित्र आत्मा, तपाईँलाई धन्यवाद। जाऊ, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार भनेर हामीलाई तपाईँले अधिकार दिनुभएको छ। त्यही अधिकारमा हामी यो रातको समय बोल्दछौँ। हाम्रा परिवार जति पनि कैदमा हुनुहुन्छ, त्यो कैदबाट निस्कने हामी आज्ञा गर्दछौँ। जसरी पावल र सिलासलाई तपाईँले निकाल्नुभयो, त्यसरी नै यो घडी हामी कैदबाट छुटकारा बोल्दछौँ। मार्था बहिनीको बहिनी जो हस्पिटलमा डाक्टरले बाँच्दैन भनेको छ, तर तपाईँ परमेश्वर, तपाईँको वचनमा व्यवस्था 23:5 पदमा तपाईँले श्रापलाई पनि तपाईँले आशिषमा बदल्नुहुन्छ, मृत्युलाई पनि तपाईँले जीवनमा बदल्नुहुन्छ। लाजरस मर्यो, तर त्यो मृत्युलाई तपाईँले जीवनमा परिवर्तन गर्नुभयो। फलस्वरूप कात्रोले बेरिएकै अवस्थामा च्यानबाट निस्किएर आए। प्रभु अनुग्रह गर्नुहोस्।
यहाँ कतिजना हुनुहुन्छ जसलाई आफ्नो परिवारले चिन्तित बनाएको छ। तपाईँले त्यो आँसुहरू देख्नुभएको छ, त्यो टुटेको हृदय तपाईँले देख्नुभएको छ। प्रभु अनुग्रह गर्नुहोस्। हाम्रा परिवार कतिजना ब्याकस्लाइड भएकै कारणले हामी रोएका छौँ। हाम्रा परिवार कतिजना कैदमा भएको कारणले हामी रोएका छौँ। हाम्रा परिवार कतिजना हस्पिटलमा छन्, हामी रोएका छौँ। हामीलाई हाम्रै परिवारले इन्कार र घृणा र घरबाट खेदिएको छ, त्यसमा हामी रोएका छौँ। यी सबै समस्याहरू तपाईँ जान्नुहुन्छ। तर तपाईँले भन्नुभयो यूहन्ना 15:18 पदमा कि यदि संसारले तिमीलाई घृणा गर्छ भने याद राख, उसले पहिला मलाई घृणा गरेको भन्नुभयो। प्रभु अनुग्रह गर्नुहोस्। यो समय तपाईँले हामीलाई छुटकारा दिनुभएको लागि धन्यवाद। हाम्रो जीवनमा तपाईँले नयाँ आशा र शान्ति र आनन्द दिनुभएको लागि धन्यवाद। कैदबाट छुटकारा दिनुभएको लागि धन्यवाद। मृत्युबाट छुटकारा दिनुभएको लागि धन्यवाद। हाम्रो व्यक्तिगत एकान्तमा गरेर राखिएका प्रार्थनाका विषयहरूका उत्तर दिनुभएको लागि धन्यवाद। वचनद्वारा बोल्नुभएको लागि धन्यवाद। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु धन्यवाद। यो सबै कुराको लागि धन्यवाद भन्दै प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन।
आमेन, आमेन।
हुन्छ, जय मसीह।
आमेन, आमेन, हालेलुया।